आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ शाखा अध्यक्ष अजय एडवर्डले प्रेस मार्फत हालैमा दार्जिलिङका हकर्सहरूको वर्तमान अवस्थाबारे जनाएका छन्।
आज तपाईँहरूको यो शनिबार बिहानै तपाईँहरूको अगाडि आइरहेको छु। अनि के कुरा गर्नु भन्दाखेरि चाहिँ यो पोलिटिकल कुरा होइन, तर यो GNLF party अनि म GNLF branch president दार्जिलिङको मनमा लागेको कुरा हो। तर यसमा हामी बोल्नु अलिकति पर्खिरहेको थियौँ, किनभने एउटा पोलिटिकल पार्टी यसमा बोलेको भए कति एउटा काम बिग्रिन्थ्यो उहाँहरूको लागि। तर आजको दिन उहाँहरू जुन चाहिँ प्रेसमा हिजो आउनुभयो, यो मैले कुरा गरेको हकर्सको इस्युको विषयमा दार्जिलिङको होइन, यो हो, कतिजना साधारण जनता, हाम्रो सिटिजन्सहरू पनि खुसी छ होला, आजको दिन बाटो सफा छ अनि नेहरू रोडमा मैला छैन भन्ने एउटा सिटिजन्सको उनीहरूको सोचाइ होला। तर हामीलाई चाहिँ कसको लागिरहेको थियो भन्दाखेरि जो हकर्सहरू आजको दिनमा हेर्नुहोस् न, होइन, बङ्गाल सरकारले कुनै काम कुरा त दिँदैन हामीलाई, GTAले के इम्प्लोइमेन्ट दिनु सक्दैन, पञ्चायत म्युनिसिपालिटीले इम्प्लोइमेन्ट दिनु सक्दैन। यहाँ ग्रेजुएट गरेर, मास्टर्स गरेर पनि मान्छेहरू यहाँ बेरोजगारीमा डुबिरहेको छ। अनि उहाँहरूले बाटोमा, होइन, एउटा छाउै बेचेर, सलै बेचेर उहाँहरूको जीवन चलाउँदैछ भने, होइन, हामीले यसमा बुझ्नुपर्छ, होइन, सल्युसन सधैँभरि, सधैँ सल्युसन चाहिँ एउटा विन विन सल्युसन हुनुपर्छ, होइन, दुवै पार्टीलाई विन विन हुनुपर्छ, होइन। यो होइन कि आजदेखि भोलिदेखि यहाँ दोकान नराख भनेर उहाँहरूलाई निकालिदिने, यो चाहिँ सल्युसन होइन जस्तो लाग्छ। किनभने हेर्नुहोस्, टुरिज्म हामी सम्पूर्ण दार्जिलिङवासीको लागि हो। यो टुरिज्म इन्डस्ट्री बाहेक त अरू कुनै इन्डस्ट्री छैन, बारम्बार हामी GNLF पार्टीले भन्दैछौँ। तर यो टुरिज्म इन्डस्ट्री चाहिँ होटेलवालाहरूको लागि, दोकान हुनेहरूको लागि मात्रै त होइन नि त। यो साधारण अनइम्प्लोइड जनता, जसले चाहिँ एउटा सल, जसले चाहिँ एउटा छाउ, मोमो इत्यादि बिक्री गरेर पनि उहाँको रोजगारी, उहाँको जीवन, उहाँको घरबार चलाउनु सक्यो भने यो एकदमै, यो हामीले यो सबै इन्करेज गर्नुपर्छ। जस्तै अहिलेको दिनमा होमस्टेहरू पुरा भइसकेको छ। कतिजना हाम्रो दाजुभाइहरू बेङ्गलोर, बम्बेहरूबाट फर्केर एउटा दुई कोठा एक्स्ट्रा छ भने पनि एउटा होमस्टे गर्दैछ। सो टुरिज्म त एउटा होटेल मालिकको लागि मात्रै त होइन नि त। एउटा होटेल मालिकको 60वटा रुम हुन्छ होला, तर त्यो 60 रुमको कमाइ एकजना व्यक्ति, एकजना परिवारलाई जान्छ, होइन? तर यो बाँडेर 30वटा होमस्टे, 40वटा होमस्टेमा यो 60 रुम भयो भने यो 40वटा परिवार, होइन, 40वटा घर चल्छ, होइन? सो यो हामीले इन्करेज गर्नुपर्छ, होइन? हामी विदेशमा जाँदाखेरि पनि स्ट्रिट फुड, होइन, एउटा इम्पोर्टेन्ट टुरिज्मको अङ्ग हो, होइन? हामी दार्जिलिङको कुनै सिटीमा जाँदाखेरि पनि, ब्याङ्कक, USA, जहाँ जाँदाखेरि पनि street food is a part of tourism. Street food छैन भने टुरिज्मलाई पनि खल्लो हुन्छ, होइन? म पनि ब्याङ्कक जाँदाखेरि त्यहाँको स्ट्रिट फुडमा मेरो 90% खाना स्ट्रिट फुडमै खानु सक्छु, सस्तो पनि, होइन, फ्रेस पनि, होइन? सो यो हामीले इन्करेज गर्नुपर्छ। अनि म म्युनिसिपालिटीको जो उहाँहरू हुन्छ, उहाँहरूलाई मैले ब्लेम गरेको होइन, उहाँहरूले त ड्युटी गर्नुभएको, अर्डर आएको हो भन्ने कुरा। तर चिफ मिनिस्टरले हिजोको प्रेस कन्फरेन्समा भन्यो त, एउटा हकर्सहरूको पनि एउटा स्टे इन्जङ्सन छ, हकर्सहरूको पनि एउटा राइट छ इन्डियाभरि, यो दार्जिलिङमा मात्रै होइन, इन्डियाभरि। अनि उहाँहरूले एउटा लिगल प्रकारले गर्नुपर्छ भनेर ममता ब्यानर्जी हाम्रो चिफ मिनिस्टरले पनि भन्नुभएको छ कि हकर्सहरूलाई चाहिँ डिस्प्लेस नगर्नु। सो हामी म्युनिसिपालिटी, होइन, सबै मिलेर चाहिँ, हकर्सहरू, म्युनिसिपालिटी मिलेर, यो पोलिटिकल कुरा नै होइन। हेर्नुहोस्, हामीले यसमा पोलिटिकल फाइदा उठाउनु एकदमै कदापि होइन, त्यस कारण हामी चुप लाएर बसेको थियो। जब उहाँहरूले स्टेप उठायो, हामी आज भन्नु चाहन्छौँ कि GNLFले हकर्सहरूलाई, होइन, जुन चाहिँ यो सङ्गठनहरू छ, हाम्रो मोरल सपोर्ट छ, होइन, हामी अगाडि आएर उहाँहरूको लागि आन्दोलन गर्नु सक्दैनौँ, किनभने यो पोलिटिकल भएर जान्छ। हामी पोलिटिकल हुँदाखेरि हाम्रो कतिवटा अपोजिसनहरूले बाधा लाउनु सक्छ, होइन, तर हाम्रो मोरल सपोर्ट छ आजको दिनमा। अनि उहाँहरूलाई के हाम्रोबाट के सहयोग चाहियो, लिगल हेल्प चाहियो, के चाहियो भने हामी उहाँहरूलाई सपोर्ट गर्छौँ। तर यो पोलिटिकल माइलेजको लागि, होइन, हकर्सहरू हाम्रो पार्टीमा आउनुपर्छ भन्ने यो सबै होइन। हामी मोरली, होइन, एउटा राइट थिङ्किङ सिटिजन्सहरूले यो सपोर्ट गर्नुपर्छ। अनि एउटा विन विन सिचुएसन हुनुपर्छ। हो, हकर्स दाजुभाइहरूले पनि बुझ्नुपर्छ, दार्जिलिङ हामी सबैजनाको हो। सो त्यो दार्जिलिङ सफा हुनुपर्छ, होइन, मैला हुँदै पनि थियो, त्यो भुल पनि छ। हाम्रो एउटा संस्थाले त्यहाँ प्लान्टर्सको अगाडि एउटा पेन्टिङ भोलि उद्घाटन हुँदैछ। हाम्रो एउटा यो एनजिओले, बेटर दार्जिलिङ भन्नेले उद्घाटन गर्दा त्यो पेन्टिङमा पनि हकर्सहरूको धेरै भाँडाकुँडा पनि राखिरहेको थियो, तेल भएको पानी त्यो वालमा। अब त्यो सबै पनि उहाँहरूले बुझ्नुपर्छ। तर एउटा विन विन सल्युसन, होइन, जस्तै म ब्याङ्कक, थाइल्यान्डको यो जुन चाहिँ टुरिज्म क्षेत्र हो, त्यस कारण मैले ब्याङ्कक भनिरहँदैछु। ब्याङ्ककमा के छ भन्दाखेरि एउटा हकर्सको मार्केट छ, नाइट मार्केट, होइन, from 6 to 10, from 5 to 10, होइन। अनि त्यो एरियामा गाडीहरू हिँडिरहेको हुन्छ, त्यो एरिया अलिकति ब्यारिकेड गरेर बेलुका चाहिँ हकर्सहरू आउँछ, उहाँहरूले डस्टबिन राखेको हुन्छ, म्युनिसिपालिटीलाई पनि उहाँहरूले ट्याक्स एभ्री डे नै ट्याक्स बुझाउँछ। म्युनिसिपालिटीले त्यो पैसा जुन चाहिँ उहाँहरूकोबाट आउँछ, त्यसले त्यो एरिया उहाँहरू निक्लेर टोटल सफाइ गर्छ। अनि उहाँ जो भेन्डर्सहरू, जो हकर्सहरूले पनि डस्टबिन राखेर उहाँको एरिया, होइन, सफा राखेको हुन्छ। त्यो सफा राखेन भने उहाँहरूको त्यो पर्मिट क्यान्सल हुन्छ। कुरा बुझ। सो एउटा विन विन सल्युसन, हकर्सहरूले पनि गरी खानु पाओस्। आजको दिनमा दार्जिलिङमा अरू उद्योगपतिहरू आउँदैन, ठुल्ठुलो इन्डस्ट्री, टाटा, बिरला, ठुल्ठुलो इन्डस्ट्री आउँदैन। हामी सिक्किम जस्तो पनि छैन, तर त्यसमा गर्व पनि गर्नुपर्छ। सिक्किममा हरेक परिवारमा गभर्मेन्ट इम्प्लोइ छ, तर हाम्रो दार्जिलिङमा हामी दुःख गरेर आलु भुजा बेचेर, सल बेचेर, आलु मोमो बेचेर पनि हामी जागिरी गर्दैछ। भोलिको सिक्किममा गभर्मेन्टले पैसा दिनु, स्यालेरी दिनु सकेन भने त्यहाँ सबैजना फुल स्टप हुन्छ। तर दार्जिलिङमा हाम्रो हातको परिश्रम, हाम्रो यहाँको दार्जिलिङको मान्छेको जुन चाहिँ एउटा क्रिएटिभ, एउटा हार्ड वर्किङ उ त्यो छ, त्यसलाई चाहिँ गभर्मेन्टले इन्करेज गर्नुपर्छ। नभए सबैलाई नोकरी दिनु पर्यो, सबैलाई नोकरी, म्युनिसिपालिटी, जिटिए सबै मिलेर नोकरी दिनु पर्यो। अनि हाम्रो जिएनएलएफको के भन्नु छ यसमा चाहिँ, एउटा विन विन सल्युसन चाहिँ निकाल्यो, जसमा कि दार्जिलिङ पनि सुन्दर भयो, टुरिस्टहरूले पनि त्यो स्ट्रिट फुडको यो एभ्री नाइट यो स्ट्रिट फुड फेस्टिभल उहाँहरूले पनि खानु सक्यो। पक्का हो, ग्लेनरिजमा म चलाउँछु, हाम्रो एक कप चिया 120 रुपियाँ हो, बाटोमा 10 रुपियाँ हो। टुरिस्ट सबै थरीकाको आउँछ, को राम्रो दोकानमा आउने, को अफोर्ड गर्नु सक्दैन भने बाहिर खाने। सो यो सबै हामीले टुरिज्मलाई, होइन, हाम्रो मान्छे, किनभने टुरिज्मको इन्डस्ट्री चाहिँ भागीदार चाहिँ दोकाने र होटेलहरू मात्रै भएर भएन नि त। आम आदमी जसले चाहिँ अलिकति एउटा स्टोभ ल्याएर पनि अलिकति के पकाएर दिनु सक्यो भने उहाँहरूको पनि भागीदार हो नि त। यो नेहरू रोडको 100वटा दोकानको मात्रै होइन नि त, होइन? सो एउटा सल्युसन लायो जसमा कि दार्जिलिङ पनि सफाइ भयो, होइन, म्युनिसिपालिटी काम पनि सजिलो भयो, अनि हकर्सहरूको पनि एउटा जीवन, होइन, जहाँ उहाँहरूले चोरेर, मारेर, होइन, कुटपिट गरेर, होइन, एउटा जीवन चलाएको छैन, एउटा लिगल प्रकारले उहाँहरूले चलाउँदैछ। अनि प्रशासनले, होइन, कोर्टको अर्डर पनि हेरेर, होइन, मध्यनजर राखेर, तर जिएनएलएफ परिवारले हकर्सहरूको लागि हाम्रो मोरल सपोर्ट छ। तपाईँहरूलाई हाम्रोबाट के चाहियो भने हामी छौँ, तर यसमा तपाईँहरू लड्नुपर्छ, हाम्रो सपोर्ट 100% छ। यही भन्दै, होइन, आज तपाईँहरूले लाउनु हुँदो रहेछ, अब के हुन्छ आज हामी भन्नु सक्दैनौँ, तर हामी तपाईँहरूको साथ छ। नमस्ते, thank you.